ल, अब चाहिँ नोर्टन्स थ्योरम आज हामी डिस्कसन गर्छौँ। लगभग थेभेनिन्स थ्योरम स्टाइलकै छ है, यसमा त्यस्तो धेरै डिफिकल्टी नहोला है त। ओके, ल हेर्नुहोस् त, पहिला चाहिँ अब के भनिएको छ भने नि यहाँनिर नोर्टन्स थ्योरम भनेपछि यो यसले के गर्छ भने नि तपाईँको उतापट्टि हामीले थेभेनिन्स थ्योरम निकाल्दाखेरि, थेभेनिन्स थ्योरम युज गर्दाखेरि हामीले के गर्छौँ भने त्यहाँनिर तपाईँको थेभेनिन्स भोल्टेज भनेर निकाल्छौँ एउटा, होइन, जसलाई हामीले भिटिएच भनेर भनेका थियौँ, होइन। र अर्को चाहिँ हाम्रो थेभेनिन्स रेसिस्टेन्स आरटिएच भनेर निकाल्थ्यौँ, होइन। अब हामीले वास्तवमा के हुन्छ भने नि, हजुर, हेलो, थेभेनिन्स थ्योरम त थेभेनिन्स थ्योरमको त्यही हो। अनि अब अलिकति तपाईँको केही अलिकति नयाँ स्टाइलको अलिकति तपाईँहरूलाई एसाइनमेन्टमा पनि आउँछ, अलि होमवर्कमा पनि आउँछ, त्यहाँबाट पनि तपाईँहरूको प्र्याक्टिस भइहाल्छ है। लगभग तपाईँहरूले गर्नुभएको छ नि त, तिन चारवटा गरेका छौँ जस्तो लाग्छ हामीले। ओके, ल, अब थेभेनिन्स थ्योरम भन्नाले चाहिँ थेभेनिन्स थ्योरम जस्तो कि हेर्नुहोस् है त, उतापट्टि पनि हामीले थेभेनिन्स थ्योरममा पढ्दाखेरि पनि के गरेका थियौँ भने कुनै एउटा कम्प्लेक्स नेटवर्क हुन्थ्यो र त्यो कम्प्लेक्स नेटवर्कमा हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो कम्प्लेक्स नेटवर्क पुरैलाई हटाएर एउटा चाहिँ हामी भिटिएच राख्नुपर्छ भन्थ्यौँ, होइन, जसलाई हामीले थेभेनिन्स भोल्टेज भन्थ्यौँ। र एउटा त्यो पुरै सर्किटमा भएका सबै रेसिस्टेन्सहरूलाई हटाएर एउटा मात्रै रेसिस्टेन्स राख्न मिल्छ अथवा राख्नुपर्छ भनेका थियौँ, जसलाई चाहिँ हामीले के भनेका थियौँ भन्दा थेभेनिन्स रेसिस्टेन्स भनेका थियौँ है। उतापट्टिको मैले सानो रिकल मात्रै गरेँ। अब हेर्नुहोस् त, अब नोर्टन्स थ्योरममा वास्तवमा के हुन्छ भने नि हामीले चाहिँ यसलाई करेन्टमा परिणत गर्छौँ, यो करेन्ट सोर्समा परिणत गर्छौँ। यो थ्योरमको कुन बेला युज हुन जान्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पहिलो बुलेटमा लेखेको छ, "This theorem is used where it is easier to simplify a network in terms of current instead of voltage." कहिलेकाहीँ के हुनसक्छ भने नि अब सर्किटको कम्प्लेक्सिटी हेरेर, होइन, जहाँ पनि कुनै बेला चाहिँ अब थेभेनिन्स थ्योरम लगाउँदाखेरि अलिकति हामी सजिलो मेथडबाट अथवा इजी वेबाट हामी सल्भ गर्न सकौँला, होइन, त्यो सर्किटलाई। कुनै बेला के हुन सक्ला भने अब हामीलाई चाहिँ करेन्ट थाहा, किनभने उतापट्टिबाट तपाईँलाई भोल्टेज थाहा हुन्छ, होइन, थेभेनिन्स थ्योरमबाट भोल्टेज थाहा हुन्छ। कहिलेकाहीँ के हुन सक्ला भने हामीले करेन्टमा लग्न सक्यो भने, करेन्ट थाहा भयो भने चाहिँ हामीलाई त्यहाँनिर सजिलो हुने जस्तो भयो भने अब त्यति बेला चाहिँ हामीले नोर्टन्स थ्योरम प्रयोग गर्नुपर्छ। This theorem is used where it is easier to simplify a network in terms of current instead of voltage. Voltage भन्दा यदि करेन्टको टर्ममा चाहिँ हामीले त्यो नेटवर्कलाई सल्भ गर्न सजिलो भयो भने हामी त्यो बेला चाहिँ नोर्टन्स थ्योरम प्रयोग गर्छौँ भनेको है। This theorem यसले के गर्छ भन्नुहुन्छ भने नि, this theorem reduces a normally complicated network to a simple parallel circuit consisting of भनेको छ। हेर्नुहोस् है, यो थ्योरमले वास्तवमा के गर्छ भने नि कुनै एउटा कम्प्लेक्स नेटवर्क, अब हामी एक्जाम्पलमा पछाडिपट्टि आउँला, जस्तो कि हेर्नु त, यो कम्प्लेक्स नेटवर्क छ। यो नेटवर्क भनेको यसमा कति धेरैवटा रेसिस्टेन्सेसहरू हुन सक्छन्, धेरैवटा तपाईँको चाहिने के अरे भोल्टेजहरू हुन सक्ला। यो कम्प्लेक्स नेटवर्क छ है। यो कम्प्लेक्स नेटवर्कमा अब हामीले यो एबी भनेको जुन टर्मिनल छ नि, यो एबी भनेको अब यो एदेखि बीसम्म तपाईँको लोड रेसिस्टेन्स राखेको छ कि वास्तवमा एदेखि बीसम्म भनेको एदेखि ए र बी टर्मिनल भनेको वास्तवमा ए र बीको बिचमा चाहिँ हामीले के गर्न खोज्या हो त भन्दा यहाँनिर अब यसको एक्रोसमा कति करेन्ट बग्छ भनेर निकाल्नु पर्या हो नि त। This theorem reduces a normally complicated network to a simple parallel circuit consisting of भनेको छ। हेर्नुहोस् है, अब यो नेटवर्कमा यो एदेखि बीसम्म हाम्रो आरएल होला, लोड रेसिस्टेन्स होला। हामीले के गर्यौँ भन्दा यो पुरै नेटवर्कलाई हटाएर एउटा आइडियल करेन्ट सोर्स भन्छौँ। भनेको मतलब यहाँबाट करेन्ट डेभलप हुन्छ, यसले करेन्ट दिन्छ भन्नु खोज्या हो। अस्ति हामीले पढ्यौँ नि ideal voltage source, ideal current source भनेर हो। त्यो अनुसार चाहिँ यसको सिम्बोल पनि यस्तो खालको हुन्छ। हेर्नु त, यो यसो सर्कल बनाएर त्यसमा एरो यसरी भर्टिकल माथितिर एरो देखायौँ भने त्यसलाई हामी आइडियल भोल्टेज सोर्स भन्छौँ। र यसलाई आइएनले रिप्रेजेन्ट गर्छ। यहाँ माथि लेख्दाखेरि मात्र यो यसको सफिक्समा लेख्न खोज्या हो है, आई तलपट्टि एन हो है।
र यसले चाहिँ यो पुरै नेटवर्कलाई केमा परिणत गरिदियो त भन्दा एउटा आइडियल करेन्ट सोर्स आइएन र अर्को चाहिँ तपाईँको यसको प्यारललमा नर्म यो के अरे एउटा रेसिस्टेन्स जसलाई हामीले नर्टन्स रेसिस्टेन्स भन्छौँ आरएल। अब उतापट्टिको तपाईँ कोरिलेट गर्नु त थेभेनिनसित कोरिलेट गर्दाखेरि त्यहाँ के आउँथ्यो, यहाँनिर एउटा भिटिएच आउँथ्यो, भिटिएचको सिरिजमा एउटा के आउँथ्यो त भन्दाखेरि हाम्रो आरटिएच आउँथ्यो। तर यहाँ उल्टो छ हेर्नुहोस् त, यहाँनिर हाम्रो करेन्ट सोर्स आयो, आइडियल करेन्ट सोर्स आयो, आइडियल करेन्ट सोर्सको प्यारललमा हामीले चाहिँ नर्टन्स रेसिस्टेन्स राख्यौँ। अब यो एदेखि बीसम्म त हाम्रो करेन्ट निकाल्नु पर्ला, एदेखि बीको बिचमा चाहिँ हामीले लोड रेसिस्टेन्स राखेका हुन्छौँ, त्यसको एक्रोसबाट कति करेन्ट बग्यो भन्ने कुरा हामीले निकाल्नुपर्छ है। ओके, ल हेर्नुहोस् त, अब यसको स्टेप्सहरूमा नि अब उताको जस्तै स्टेप हो। पहिलो नम्बरमा के गर्ने भन्दाखेरि नि ओपन the two terminals भनेको मतलब जहाँनिर लोड हुन्छ नि त। अब यो स्टेप हेर्दै हामी पछि न्युमेरिकलतिर पनि जाउँला, म सशर्ती भनी मात्रै दिन्छु। जस्तो कि लोड हुन्छ नि, लोड भनेको लोड रेसिस्टेन्सलाई पहिला हटाउने होइन, र त्यस पछाडि लोड रेसिस्टेन्स ओपन, त्यसलाई त्यो टर्मिनललाई हामीले चाहिँ ओपन गरिदिने क्या, खुल्ला छोडिदिने है। ओपन the two terminals भनेको मतलब दुईवटा टर्मिनल ओपन गरिदिने। रिमुभ एनी लोड भनेको मतलब त्यहाँ लोड छ भने जस्तो कि हुन्छ नि त, यसको 12 ओहमबाट करेन्ट निकाल भनेपछि त्यो 12 ओहम भनेको त्यो बेला लोड हुन्छ नि त, त्यो लोडलाई हटाउने र त्यो दुईवटा टर्मिनललाई ओपन छोडिदिने। ओपन भने यहाँ हेर्नु त, यो फिगरमा छ नि ओपन भने यो हो के, यहाँ बिचमा कुनै ऊ छैन, लाइन छैन है। अब त्यसपछि के गरिदिने त भन्दा put a short circuit across the terminals under consideration। त्यसपछि हामीले जुन चाहिने हाम्रो लोड छ नि त्यो लोडको एक्रोसमा एउटा चाहिँ हामीले सर्ट सर्किट राखिदिने, सर्ट गरिदिने। Find the short circuit resistance भनेको आइएससी भनेको मतलब जस्तो कि यदि मानौँ न यो एबी भनेको तपाईँको चाहिने यदि एबीको बिचमा लोड छ भने नि तपाईँले के गरिदिने थाहा छ, त्यो लोडलाई हटाइदिने। लोडलाई हटाएर ए र बी जोडिदिनु भयो भनेपछि, ए र बी जोडिदिनु भयो भने त त्यो त सर्ट सर्किट भनेको त्यही त हो नि होइन। यो एदेखि बीको बिचमा जुन लोड छ त्यो लोडलाई हामीले हटायौँ र त्यो एदेखि बीलाई जोडिदियौँ हामीले भनेपछि त्यो बेला त्यसलाई हामी सर्ट गरेको भन्छौँ है। It is called Norton's current। र त्यहाँबाट चाहिँ हामी एउटा सर्ट सर्किट करेन्ट पत्ता लगाउँछौँ होइन। Find the short circuit current flowing in the circuit होइन। It is called Norton circuit, जसलाई हामी आइएन भन्छौँ। अब वास्तवमा हामीले आइएन र आरएन निकाल्ने हो कि उतापट्टिकोमा जसरी हामीले भिटिएच र आरटिएच निकाल्यौँ त्यस्तै यहाँ पनि हामीले आइएन र आरएन निकाल्नुपर्छ है। Determine the resistance between the two terminals। त्यसपछि के भयो त, determine the resistance between two terminals, between two open terminals with all ideal voltage sources shortened and all ideal current sources opened by its भनेको छ होइन। It is also called Norton resistance। त्यसपछि के गर्ने भन्दा नर्टन करेन्ट त हाम्रो आयो, आइएन त आयो, अब नर्टन रेसिस्टेन्स पत्ता लगाउनको लागि जुन त्यहाँ भोल्टेज सोर्स होला त्यो भोल्टेज सोर्सलाई पनि सर्ट गरिदिने र त्यस पछाडि तपाईँको त्यहाँबाट हामीले चाहिँ आरएन पत्ता लगाउँछौँ भनेको। अब त्यसपछि आइएन र आरएन पत्ता लागिसकेपछि त त्यसपछि तपाईँहरूलाई त्यति साह्रो प्रब्लम भएन होइन। सिम्पली के गरिदिने भन्दा connect IN and RN in parallel। त्यसपछि यो आइएन र आरएनलाई हामीले प्यारललमा राखिदिने, किनभने हामीले अगाडिकोमा हेरेका छौँ नि, हेर्नु त यी आइएन र आरएनलाई हामीले प्यारललमा राखिदिने र त्यस पछाडि के आयो त भन्दाखेरि to produce the Norton equivalent circuit between the two terminals। र त्यसपछि भइसकेपछि अब हामीले करेन्ट निकाल्नलाई चाहिँ अब फेरि जो अघि हामीले पहिलो नम्बर स्टेपमा जुन लोडलाई निकालिदिएका थियौँ नि, लोडलाई हटाइदिएका थियौँ नि, त्यसलाई पुनः त्यो एदेखि बीको टर्मिनलमा राख्ने। Place the load resistance removed in the step one। Step वानमा हामीले जुन लोड रेसिस्टेन्स हटाएका थियौँ, रिमुभ गरेका थियौँ, फेरि त्यसलाई लगेर अब यहाँनिर राख्ने। जो तपाईँको अब यो नर्टन इक्विभ्यालेन्ट सर्किट बन्यो नि, यो आइएन र आरएन बन्यो नि नर्टन इक्विभ्यालेन्ट सर्किट, यो नर्टन इक्विभ्यालेन्ट सर्किटको एदेखि बीको टर्मिनलमा त्यो लोड रेसिस्टेन्स राखिदिने र त्यसपछि हामीले चाहिँ लोड करेन्ट निकाल्छौँ। अब यो सामान्य रुल हो, अब अहिले तपाईँहरूले बुझ्नुहुन्न यो, जब हामी एउटा कुनै न्युमेरिकल पर्टिकुलरली एक्जाम्पल गर्छौँ त्यति बेला तपाईँहरूलाई क्लियर आउँछ है। ल हेर्नुहोस्, अब यो स्क्रिन देखिएन भने कन्फर्म उ गर्नुहोला। Using Norton's theorem find current through 12 ohm भन्दैछ है।
यहाँनिर क्लियर देख्दै हुनुहुन्छ होला तपाईँ, I hope है। अब यसमा पनि हामीले ल ओके, पहिलो नम्बरमा हेर्नु त हाम्रो यहाँनिर सर्किट कस्तो छ भन्दाखेरि नि यहाँनिर 36 भोल्ट भनेर चाहिँ अब तपाईँको एउटा ब्याट्री छ। यो तपाईँलाई दिएको सर्किट हो भन्नु न। यो अब सबै ओहममा छ है, यो 3 ओहम, यो 6 ओहम, यो 4 ओहम, यो 12 ओहम हो है। Using the Norton's theorem find current through 12 ohm भनेको मतलब यो 12 ओहमबाट कति करेन्ट बग्छ पत्ता लगाऊ भनेको छ। भनेको मतलब अहिलेको लागि तपाईँको लोड रेसिस्टेन्स भनेको 12 ओहम हो है। लोड रेसिस्टेन्स भनेको 12 ओहम हो, किनभने जुन रेसिस्टेन्सबाट तपाईँहरूलाई के अरे करेन्ट निकाल्न सोधेको हुन्छ नि हो, त्यसलाई तपाईँहरूले आई के अरे आरएल मान्नुपर्छ है, लोड रेसिस्टेन्स मान्नुपर्छ है त। अब हेर्नुहोस्, हामीले योभन्दा अगाडिको स्टेपमा के पढाएको थियौँ भन्दाखेरि नि हामीले जुन यो लोड छ नि, जुन हाम्रो योभन्दा अगाडि तपाईँहरूलाई सम्झना छ कि छैन हेर्नु त, ओपन the two terminals होइन between which we want to form, र त्यसपछि त्यहाँ सर्ट सर्किट राखिदिने भन्छ। हेर्नु त, हामीले यो एदेखि बीसम्मको जुन टर्मिनल छ नि, एदेखि बीको टर्मिनलमा जुन हाम्रो लोड रेसिस्टेन्स छ नि, त्यो लोड रेसिस्टेन्सलाई निकालिदिने भन्छ पहिलो नम्बरमा। पहिलो नम्बरमा लोड रेसिस्टेन्सलाई हटाउने त्यहाँबाट होइन, र अब के गरिदिने त भन्दाखेरि यो दुईवटा टर्मिनललाई सर्ट गरिदिने भन्छ। सर्ट भनेको यो दुईवटा ए र बी भन्ने टर्मिनललाई जोडिदिने, एउटा वायरले, रेसिस्टेन्सलेस वायरले जोडिदिने है त। ए र बीलाई हामीले सर्ट गरिदिएपछि अब यहाँनिर हाम्रो यो मैले यहाँनिर देखाइरहेको छु, यहाँ हेर्नु त तलपट्टिको फिगरमा मैले आइएससी भने नि त, वास्तवमा यो आइएससी भनेको सर्ट सर्किट करेन्ट हो के। यो अब ए र बी टर्मिनल त सर्ट भइसक्यो नि त होइन, किनभने एकअर्कालाई हामीले जोडिदियौँ भनेपछि सर्ट भएको भन्छौँ नि त हामी है। ल हेर्नु, अब यतापट्टि हाम्रो के छ त सर्किटमा 36 एज it is छ, यो 3 पनि एज it is छ, 6 एज it is छ, 4 पनि एज it is छ। मात्र के भयो त भन्दा एदेखि बीको बिचमा जुन लोड थियो त्यो लोडलाई हामीले हटाएर सिम्पली एउटा चाहिने यसलाई सर्ट गरिदियौँ। अब हाम्रो काम के हो त भन्दाखेरि नि यहाँ हेर्नुहोस् है, फेरि अर्को कुरा 36 भोल्टबाट निस्केको करेन्ट भनेको यो आई भनेर हामीले रिप्रेजेन्टेसन गरिदिएका छौँ, किनभने झुक्किनु भएन नि त। जति करेन्ट यो ब्याट्रीबाट उत्पन्न हुँदैछ, जति करेन्ट यो ब्याट्रीबाट तपाईँको निस्किरहेछ नि, त्यति नै करेन्ट यहाँबाट यो तपाईँको 12 ओहमबाट जाने भन्ने ग्यारेन्टी त छँदै छैन नि त। हेर्नु त, हरेक ठाउँमा रेसिस्टेन्स छ, करेन्टको के अरे करेन्टहरू घटबड हुने चान्सेसहरू धेरै छ। तसर्थ हामीले चाहिँ यो करेन्ट यहाँनिरबाट ब्याट्रीबाट निस्किने करेन्टलाई मैले यहाँनिर आईले रिप्रेजेन्ट गरेको छु र यतापट्टिको चाहिँ नै हाम्रो आइएससी भनेर हामीले निकाल्नु हो। त्यो आइएससी भनेकै वास्तवमा चाहिँ हाम्रो आइएन हो है त। ल हेर्नुहोस्, अब यो फिगरपछि म अलि अगाडि बढेँ। फर फाइन्डिङ आइएससी भनेको, आइएससी भनेको के हो, मैले के भने सर्ट सर्किट करेन्ट भने। फर फाइन्डिङ आइएससी और जसलाई हामी आइएन पनि भन्न सक्छौँ है, त्यो सर्ट सर्किट करेन्ट भन्नु र नर्टन्स करेन्ट भन्नु एउटै हो। For finding ISC or IN we first have to find I। त्यसको लागि पहिला त हामीले आई निकाल्नु पऱ्यो नि। हेर्नु त, पहिला त यो आई निकाल्नु पऱ्यो। आई भनेको त यो जो ब्याट्री छ त्यहाँबाट कति करेन्ट निस्किन्छ त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि पनि पहिला तपाईँले यो त अगाडिकै हाम्रो नर्मल्ली ओम्स लहरूबाटै पनि मिल्छ। पहिला अब त्यो करेन्ट पत्ता लगाउनको लागि त हामीलाई रेसिस्टेन्स चाहिएन त, रेसिस्टेन्स चाहियो नि। यो करेन्ट I यहाँबाट यो ब्याट्रीबाट कति करेन्ट निस्किन्छ भनेर पत्ता लगाउनलाई पनि पहिला तपाईँले यो सर्किटको के गरिदिनुपर्छ भने इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नुपर्छ होइन, र त्यसपछि यो ओम्स ल लाउनुपर्छ। अब इक्विभ्यालेन्ट रेसिस्टेन्स कसरी निकाल्ने त भन्दाखेरि यहाँबाट हेर्नुहोस् है त, यहाँनिरबाट हेर्नु त यो 3 ओम गयो, 3 ओम पछि तपाईँको यो 6 र 4 हेर्दाखेरि प्यारलमा देखिरहेछ है। अहिलेको लागि हेर्दाखेरि तपाईँले यहीँबाट हेर्ने हो, यो यतापट्टिको पोजिटिभ छ, पोजिटिभ टर्मिनलमा 3 ओम, पोजिटिभ टर्मिनलमा 3 ओम छ हाम्रो, र यतापट्टि तपाईँको चाहिने यो 6, यो 6 र 4 प्यारलमा छ है। किन प्यारलमा छ भन्दाखेरि 6 ओहमको र 4 ओहमको कमन पोइन्ट देखिँदैछ। हेर्नु त, 4 ओहमको लागि पनि एउटा कमन पोइन्ट सी छ, यो 6 को लागि पनि कमन पोइन्ट छ र यता 4 को लागि पनि यतापट्टि छ। तपाईँहरू बुझ्नुहुन्छ, 6 र 4 प्यारलमा भयो भने अब तपाईँले यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स कसरी लेख्नु होला त भन्दाखेरि, 3 प्लस अब 6 र 4 त प्यारलमा छ नि त, 3 प्लस 6 प्यारलल 4 गरिदिनु भयो हैन। त्यो अनुसार चाहिँ अब प्यारललको कन्सेप्ट तपाईहरुलाई थाहा छ, अस्ति पनि हजुर भन्नुहोस् त। 3 र 6 को कमन पोइन्ट छैन नि, 3 र 6 को हेर्नु त। ए त्यसरी होइन नि त, तपाईको यस्तो हुन्छ क्या, जस्तो कि 3 र 6 लाई तपाईले किन भन्न पाउनुहुन्न भने यहाँ त तपाईको पोलारिटी फरक छ नि त। हेर्नु त, जस्तो कि 3 ओहमको लागि चाहिँ तपाईको एउटा पोइन्ट चाहिँ पोजिटिभमा जोडिँदैछ हैन। अब तपाईको एउटा पोइन्ट त तपाईले भने ठिक छ, कमन पोइन्ट आयो, सी भन्ने कमन पोइन्ट आयो, तर जुन 6 भन्ने छ नि यो भने त डीमा गएर जोडियो, त्यो डी भने त नेगेटिभतिर छ नि त, यस्तो हो के कुरो हैन। पोजिटिभ पोजिटिभको एउटा कमन पोइन्ट, जस्तो कि यहाँ हेर्नु त, जस्तै अब मानौँ न यो सीलाई हामीले यदि पोजिटिभ जस्तो मान्यौँ भने यो 6 को लागि पनि 4 को लागि नै यो पोजिटिभ भनेको कमन पोइन्ट भयो। यतापट्टि यदि हामीले डीलाई नेगेटिभ जस्तो मान्यौँ भने 6 र 4 को फेरि यो नेगेटिभसँग पनि कमन पोइन्ट छ नि त हैन। ओके, अब यसपछि हामीले के गर्यौँ भन्दाखेरि टोटल रेसिस्टेन्स निकाल्नको लागि 3 प्लस, मैले अघि नै भने 3 प्लस 6 प्यारलल 4 गरिदिने है। अब 6 प्यारलल 4 को फर्मुला हामीले लगाउनु पर्यो भने यो 6 प्यारलल 4 को अब R1 into R2 upon R1 plus R2 भने तपाईहरुलाई सूत्र याद छ होला हैन। त्यो अनुसार 6 into 4 divided by 6 plus 4 गरिदियो भने अब 6 यो कति भयो, 6 चौको 24, 24 अपनमा 10 हुने भयो, भनेको मतलब 2.4 हुने भयो। 2.4 मा 3 जोड्नु भयो भने कति आयो त 5.4 आयो। ओके, अब तपाईको यो इक्विभ्यालेन्ट रेसिस्टेन्स जस्तो भयो कि यो तपाईको यो जुन सर्किट छ नि यो सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स जस्तो भयो तपाईको 5.4 ओहम भन्ने। अब करेन्ट पत्ता लगाउनु पर्यो, हेर्नुहोस् है, करेन्ट भनेको यो ब्याट्रीबाट निस्किने करेन्टको कुरा गरे हो। योबाट निस्किने करेन्ट भनेको त आई भनेको त भी बाई are हो नि त हैन। आई भनेको त भी बाई are हो। भी भनेको हाम्रो भोल्टेज कति छ त, भी भनेको हाम्रो भोल्टेज भनेको 36 छ। 36 अपनमा के गरिदिने हामीले चाहिने यो रेसिस्टेन्स राख्ने 5.4 भयो। र अब तर हामीलाई वास्तवमा आई पत्ता लगाउने होइन नि त, हाम्रो टास्क के हो त भन्दाखेरि आइएससी पत्ता लगाउने हो। भनेको मतलब जुन हामीले सर्ट सर्किट गऱ्यौँ नि, जुन दुईटा टर्मिनललाई सर्ट सर्किट गऱ्यौँ नि, त्यो सर्ट सर्किट करेन्ट हामीले पत्ता लगाउनु पर्ने हो। हाम्रो एम भनेको त्यो हो। त्यस कारणले अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो आइएससी पत्ता लगाउनलाई हेर्नु है, यो जुन यहाँबाट आई निस्क्यो नि करेन्ट, यो जुन आई गयो यहाँदेखि सीसम्म त त्यही करेन्ट जान्छ, सी पोइन्टसम्म त I current नै जान्छ, किनभने सिरिजमा करेन्ट बदलिँदैन। अब सी नेरबाट दुईटा बाटो पायो नि त करेन्टले, सी नेर पुगेपछि दुईवटा पाथ पायो हैन। र दुईटा पाथ पाउँदाखेरि अब तपाईहरुलाई थाहा छ नि, जस्तो अब यो 4 ओहमबाट फेरि हेर्नुहोस् है, 4 ओहमबाट जति करेन्ट बग्ला त्यो करेन्ट नै यो एबीबाट त्यही करेन्ट बग्ने हो, किनभने सिरिजमा त तपाईको करेन्ट चेन्ज हुँदैन, तपाईहरुलाई थाहा छ हैन। यो जस्तो कि अब तपाईले जुन 4 ओहमबाट जाने करेन्ट पत्ता लगाउनु भनेकै के हो त हाम्रो आइएससी हो, किनभने 4 ओहमबाट जति करेन्ट बग्ला नि हो त्यही करेन्ट यो एबी भएर बग्ने हो है। र अब त्यस पछाडि चाहिँ तपाईको सिडीबाट यो सिडीबाट बग्ने के अरे सिडीतिरको रेसिस्टेन्स यदि छ भने अब तपाईहरुले यो जुन करेन्टको मैले अस्ति एउटा फ्र्याक्सनको फर्मुला पनि गराइदिएको थिएँ, अब तपाईहरु भन्न सक्नुहुन्छ जहाँतिर रेसिस्टेन्स कम हुन्छ त्यहाँको करेन्ट बढ्ता हुन्छ है। भनेको मतलब अब जस्तो कि यहाँबाट तपाईको आई यहाँसम्म हेर्नु है, सी भन्ने पोइन्टसम्म आई हाम्रो कति आयो त भन्दाखेरि मैले यहाँनिर देखाइरहेको छु, आई भनेको हेर्नु त, आई भनेको 36 डिभाइडेड बाई 5.4 गरेँ मैले हैन। अब यो करेन्टको केही भाग हो नि त, यो करेन्टको 36 अपन 5.4 भने मैले भाग चाहिँ गरिनँ, त्यत्तिकै राखेँ। त्यो करेन्टको केही भाग, त्यो करेन्टको त्यो टोटल करेन्ट भने त्यो हो, त्यो करेन्टको केही पोर्सन, केही भाग यो 4 ओहमबाट जान्छ र त्यसको केही भाग चाहिँ 6 ओहमबाट जान्छ भन्ने नियम हो नि त। अब मैले एउटा सूत्र लेखाएको थिएँ, 4 ओहमबाट जाने करेन्ट निकाल्नु पर्यो भने तपाईँले माथिपट्टि 6 लेख्नुपर्छ, ठ्याक्क उल्टो गर्नुपर्छ है। 4 ओहमबाट जाने करेन्ट पत्ता लगाउनलाई 6 डिभाइडेड बाई 6 प्लस 4 गर्नुपर्छ भने यदि सिक्सबाट निकाल्नु पर्थ्यो भने 6 ओहमबाट जाने करेन्ट निकाल्नु पर्थ्यो भने त्यो बेला चाहिँ 4 अपन यो 6 प्लस 4 गर्नु पर्थ्यो। अब त्यो हुनाले यहाँ हेर्नु त, करेन्ट डिभाइड्स एट सी भनेको सी भन्ने पोइन्टमा करेन्ट तपाईँको डिभाइड भयो। र आइएससी भनेको मतलब आइएससी भनेको यो 4 ओहमबाट बग्ने करेन्ट भन्नुहोस्, 4 ओहमबाट बग्ने करेन्ट भनेकै आइएससी हो। तसर्थ हामी के भन्न सक्छौँ भने आइएससी is equal to यो 36 अपन 5.4 भन्ने जुन करेन्ट छ इन्टु कति गऱ्यौँ त हामीले यहाँनिर भन्दाखेरि माथिपट्टि चाहिँ यो 6 हुने भयो, ठ्याक्क उल्टो हुने भयो नि त, 6 divided by 6 plus 4 हुने भयो। यो पहिला पनि आएको छ। भनेपछि यहाँबाट तपाईँहरूले डिभाइड गरिदिनु भयो भने हाम्रो 4 एम्पियर भनेर आयो। र यो 4 एम्पियरलाई हामीले चाहिँ आइएससी भन्यौँ र आइएससी भन्नु र आइएन भन्नु एउटै हो है। आइएससीलाई नै हामी के भन्छौँ त? नर्टन्स करेन्ट भन्छौँ। अब हाम्रो एउटा काम चाहिँ भ्याइयो, त्यो काम के हो त? हामीले नर्टन्स करेन्ट निकाल्यौँ। ओके, अब हामीले कुरा के हो त भन्दाखेरि हामीले त अब आरएन निकाल्नु पर्ने हो नि त, नर्टन्स रेसिस्टेन्स निकाल्नु पर्ने हो। नर्टन्स रेसिस्टेन्स निकाल्नलाई फेरि तपाईँले के गर्नुपर्छ भने एकछिन है, म ब्याक गएँ, तपाईँलाई म स्टेप देखाउँछु हेर्नु है। तपाईँले आइएन निकालिसक्नु भएको छ, त्यो आइएन भनेको जो आइएससी निकाल्नु भयो नि हो, त्यो आइएन भने त्यही हो। अब तपाईँले आरएन निकाल्नलाई के गर्नुपर्छ भनेपछि तपाईँको यहाँ हेर्नु त, determine the resistance between the two open terminal with the ideal voltage source. जुन भोल्टेज सोर्स छ नि त्यो भोल्टेज सोर्सलाई पनि अब सर्ट गरिदिने भनेको मतलब त्यो भोल्टेज सोर्सलाई हटाएर सिधै लाइन राखिदिने, त्यहाँनिर सर्ट गरिदिने भनेको यदि त्यो भोल्टेजको केही इन्टर्नल रेसिस्टेन्स छ भने चाहिँ इन्टर्नल रेसिस्टेन्सलाई चाहिँ त्यहाँनिर राख्ने, यदि होइन त्यो भोल्टेज तपाईँको आइडियल भोल्टेज सोर्स हो भने त्यसलाई सिम्पली सर्ट मात्रै गरिदिने है त। हो, त्यसरी आउँछ भनेपछि अब हामीले हेर्नुहोस् है त, अब यहाँनिर हाम्रो भोल्टेज थियो नि, हेर्नु त, यी 36 भोल्ट भन्ने थियो नि यो फिगरमा, हेर्नु त सेकेन्डवाला फिगरमा यो 36 भोल्ट भन्ने चाहिँ तपाईँको जुन भोल्टेज छ यो भोल्टेजलाई हटाएर यसलाई सर्ट गर्ने भनेको सिधै जोडिदिने के, सिधै रेसिस्टेन्सलेस वायरले जोड्नु भनेपछि त्यो सर्ट गरेको भन्ने बुझाउँछ। यो यहाँबाट ब्याट्री हटाएर सर एउटा लाइनले जोडिदिने, त्यो भनेको सर्ट भयो। अब कस्तो भयो त सर्किट? अब त्यसो भयो भने हेर्नु त, सर्ट भनेपछि यो सर्ट भइहाल्यो, यतापट्टिको यो ब्याट्री मैले हटाइदिएँ, सर्ट गरिदिएँ। यतापट्टि चाहिँ तपाईँको के छ भन्दाखेरि अरू सबै सेम हो है, 3 6 4 जस्ताको त्यस्तै छ। हेर्नु त 3 6 4 जस्ताको त्यस्तै छ। र यहाँनिर तपाईँले अब के गरिदिनुपर्छ भने नि, अब जुन यो आरएन छ नि यहाँनिरबाट अब तपाईँको आइएससी निकालिसक्नु भएको छ। अब आइएससी निकालिसक्नु भएको छ भने यो टर्मिनललाई ओपन छोडिदिने हो। अब यो ए र बी भन्ने टर्मिनललाई ओपन छोडिदिने हो है। आइएससी निकालिसकेपछि अर्थात् आइएन निकालिसकेपछि यो टर्मिनललाई तपाईँले ओपन छोडिदिने र ओपन छोडेपछि अब हेर्नुहोस्, अब यहाँबाट यो ओपन टर्मिनलबाट हेर्ने के, अब तपाईँले यताबाट हेर्न त तपाईँलाई गाह्रो भयो नि त, किनभने तपाईँले सिरिज र प्यारलल छुट्याउँदाखेरि पनि त तपाईँलाई पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल त चाहियो, उत्तिकै त you can not से भन्न सक्नुहुन्न हो। त्यही भएर अब तपाईँले यहाँबाट हेर्नु पऱ्यो क्या। यहाँबाट हेर्दाखेरि तपाईँ के एज्युम गर्नुहोस्, कस्तो मान्नुहोस् भने चाहिँ एउटा टर्मिनल यो हो, एउटा जस्तो कि मानौ एउटा पोजिटिभ टर्मिनल जस्तो यसलाई मान्नुहोस्, नेगेटिभ जस्तो यसलाई मान्यो भने अनि यसको बेसिसमा हामी चाहिँ अब त्यहाँ सिरिज प्यारललको कन्सेप्टहरू हेर्न सक्छौँ। भनेको अब यो एबी भन्ने टर्मिनलबाट हामीले हेर्नु पऱ्यो। एबी भन्ने टर्मिनलबाट अब हामीले हेर्दाखेरि जुन रेसिस्टेन्स आउँछ नि हो, त्यो रेसिस्टेन्स भनेको आरएन हो है। अब त्यस कारणले अब हेर्नुहोस् है, अब यहाँबाट हामीले यताबाट हेऱ्यौँ, यो यहाँबाट हेर्दाखेरि चाहिँ के होला भनेर एकछिन बुझौँ है त। अब एबीबाट हामीले हेर्दाखेरि अब यो सर्किटको रेसिस्टेन्स कति हुन्छ त, त्यो रेसिस्टेन्स भनेकै तपाईँको आरएन हो। त्यसलाई अलिकति बुझौँ। यहाँबाट तपाईँलाई सिरिज र प्यारलल छुट्याउन अलिकति गाह्रो होला भनेर मैले के गरिदिएँ हेर्नुहोस् है। मैले ए भन्ने टर्मिनल तलपट्टि राखेँ, एबाट सिधा कहाँ गएको छ पहिला हेर्नु त, एबाट पहिला सिधा रेसिस्टेन्स कहाँ गएको छ, फोरमा गएको छ। फोर पछि कहाँ गएको छ हेर्नु त, फोर पछि सिक्समा गएको छ, फोर पछि सिक्समा गएको छ, सिक्स पछि फेरि कहाँ आएको छ त, रिटर्न ब्याक भएर बीमा आएको छ। र उतापट्टि सिक्सको लागि हेर्दाखेरि सिक्सबाट हेर्नु त, सिक्सबाट एउटा चाहिँ 3 ओहम गएको छ माथि, अर्थात् प्यारललमा छ, फेरि त्यो 3 ओहम सिक्समा जोडिएको छ भनेपछि अब सिक्सको प्यारललमा 3 जस्तो भयो। अब तपाईँलाई यहाँ कहाँनिर झुक्किनुहुन्छ कि भनेर मैले यो सर्किट बनाइदिएको। अब तपाईँले यहाँनिर के पाउनुभयो त, अब हेर्नुहोस् है, हामीले जुन एबी भन्ने टर्मिनल थियो यो एबाट फोरमा गयो होइन, र यो फोरबाट तपाईँको फेरि सिक्समा गयो, सिक्सको प्यारललमा 3 छ हो। त्यस कारणले अब हेर्दाखेरि, अब तपाईँले हेर्दाखेरि के जस्तो देखियो त भन्नु त, 3 र 6 चाहिँ प्यारललमा छ है, 3 र 6 प्यारललमा देखियो र त्यसको सिरिजमा चाहिँ 4 छ भनेपछि अब तपाईँले इक्विभ्यालेन्ट रेसिस्टेन्स कसरी पत्ता लगाउने त, इक्विभ्यालेन्ट रेसिस्टेन्स कसरी पत्ता लगाउने त भन्दाखेरि तपाईँको चाहिने आरएन हेर्नु त, आरएन is equal to कति हुने भयो त? 4 4 plus 6 parallel 3। 6 parallel 3 भनेको कति हुन्छ? R1 into R2 upon R1 plus R2को सूत्र लाउनु भयो भने 6 इन्टु 3 भनेको 6 त्रिको 18 डिभाइडेड बाई 6 3 9 भयो। 18लाई 9ले भाग गर्दाखेरि कति आउँछ? 2 आउँछ। 2लाई, अब यो 2लाई 4सँग जोड्दाखेरि हाम्रो कति आउँछ त? 6 ओहम भनेर आउँछ है। यो भनेको तपाईँको नर्टन्स रेसिस्टेन्स भयो। अब यति भइसकेपछि त तपाईँको काम कुरा सकियो नि त। तपाईँको मेन उद्देश्य नै के हो त भन्दा नर्टन सर्किट निकाल्नलाई आइएन र आरएन निकालेपछि त काम सकियो। अब आइएन भनेको तपाईँले कति निकालिसक्नुभयो हेर्नु त। आइएन भनेको भर्खर योभन्दा अगाडिको निकाल्नु भएको थियो, यो आइएससी जुन भन्नुभएको छ नि, हो त्यो आइएससी भनेकै आइएन हो। भनेको आइएन तपाईँको कति आयो? 4 एम्पियर आयो। र आरएन भनेको तपाईँको के आयो त? हेलो, हेलो, ए आयो है, यो नेटवर्क अलिकति पुवर भएर। ओके, अहिले देखिराख्नु भएको छ? ओके, कुनै प्रब्लम भयो भने भन्नु होला है। ओके, ल अब हेर्नु त, अब हामीले के गर्यौँ भन्दाखेरि नि यहाँनिर तपाईँको आरआइएन भनेको यो चाहिँ हाम्रो नर्टन सर्किट हो। यो के अरे नर्टन्स इक्विभ्यालेन्ट उसमा चाहिँ यो अब यसमा चाहिँ हामीले आइएन राख्यौँ। यो आइएन भनेको चाहिँ तपाईँको यो के अरे हामीले के भनेको थियौँ, आइएनलाई नर्टन करेन्ट भनेर भनेको थियौँ। र यता हो, र यतापट्टिको चाहिँ तपाईँको जुन आरएन छ त्यो आरएनलाई हामीले के भन्यौँ त? नर्टन्स रेसिस्टेन्स भन्यौँ होइन। अब जुन अघि हामीले हटाएको थियौँ नि, जुन हामीले लोड रेसिस्टेन्सलाई हटाएको थियौँ नि फर्स्ट नम्बर स्टेपमा, त्यो रेसिस्टेन्सलाई पुनः ब्याक गरेर फेरि तपाईँले कहाँ राखिदिने त भन्दाखेरि यो एदेखि बीको जुन टर्मिनल छ नि, ए टु बीको टर्मिनलमा राखिदिने, 12 ओहम हो। अब हामीले निकाल्नुपर्ने वास्तवमा के हो त भन्दाखेरि आइएल हो नि त। आइएल भनेको त यो तपाईँको चाहिने 12 ओहमबाट अर्थात् लोडबाट कति करेन्ट बग्छ त्यो निकाल्ने हो। अब यसको लागि तपाईँले के गरिदिनु पर्यो भने नि, अब यो करेन्ट हेर्नु त, यो करेन्टमा पनि अब यस्तो छ हेर्नु, यो पोइन्टसम्म आइपुग्दाखेरि मैले मेरो कर्सर पनि हेर्नु होला है, यो पोइन्टसम्म आइपुग्दाखेरि त यहाँबाट करेन्ट 4 एम्पियर आयो, किनभने यो भने करेन्ट सोर्स हो, 4 एम्पियर आयो। अब यो 4 एम्पियर पनि यहाँनिर गएर बाँडिने देखियो के तपाईँको, किनभने यो दुइटा त प्यारललमा छ नि त। आरएन भनेको यो 6 ओहम र 12 ओहम प्यारललमा भयो भने त यो पोइन्टमा गएर त ब्रेक भयो। अब करेन्ट यो पोइन्टबाट त करेन्ट अलिकति थोरै करेन्ट यतापट्टि जाला भनेको यो एबीतिर भएर जाला र थोरै करेन्ट यो आरएनबाट जाला। भनेपछि अब योबाट बग्ने करेन्ट अर्थात् यो 12 ओहमबाट बग्ने करेन्ट जसलाई हामी आइएल भन्छौँ, आइएल भने के होला त भने यो 4 ओहम के अरे 4 एम्पियरको केही पार्ट जाने हो नि त यता। सूत्र अनुसार तपाईँलाई थाहा छ, यदि तपाईँले 12 ओहमबाट करेन्ट निकाल्नुभयो भने तपाईँले के गर्नुपर्छ थाहा छ? 6 अपन 6 प्लस 12 गर्नुपर्छ होइन, थाहा छ तपाईँहरूलाई। भनेपछि IL is equal to के हुने भयो त भन्दा आइएल is equal to 6 के अरे यो करेन्ट छ मेन हाम्रो टोटल करेन्ट म्याक्सिमम करेन्ट भने त 4 हो नि त, यहाँसम्म 4 एम्पियर आइरहेछ, त्यो 4 एम्पियर ब्रेक हुने हो। त्यस कारणले 4 इन्टु अनि 6 डिभाइडेड अपन 6 प्लस 12 गर्नुभयो भने तपाईँको यहाँनिर कति आउला त भन्दा 1.33 एम्पियर भनेर आउँछ, 1.33 भनेर आउँछ है। ओके, ल अब यस्तै खालको यसमा म एकचोटि फेरि हेर्नुहुन्छ तपाईँहरूले कुनै तपाईँलाई केही समस्या छ कि? हामीले यहाँनिर जस्तो कि म एकचोटि सर हेर्नुहोस् है, म आवाज सुनिएन भने भन्नु होला है, यो कहीँनिर यो यसको भर हुँदैन। हामीले केही पनि छैन, पहिला हामीले यो लोडलाई के गर्ने भन्यौँ, पहिला यो लोडलाई हटाइदिने भन्यौँ र लोडलाई हटाइसकेपछि अनि यसलाई सर्ट गरिदिने भन्यौँ, लोडको एक रूपमा सर्ट गरिदिने र तपाईँले चाहिँ त्यहाँबाट फेरि दोस्रो नम्बर स्टेपमा चाहिँ तपाईँले के गर्नुभयो त भन्दा दोस्रो नम्बर स्टेपमा आइएससी निकाल्नुभयो, आइएससी भनेको आइएन हो र त्यस पछाडि तपाईँले यहाँनिरबाट आरएन निकाल्नुभयो, आरएन पछि चाहिँ तपाईँले फेरि यसरी आइएल निकाल्नुभयो है। ल ओके, अब म एउटा अर्को गराउँछु र त्यसपछि यो दुईटा गऱ्यो भने तपाईहरुलाई अलिकति सुरुमा नबुझिएको भए पनि अब तपाईहरुले मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ। जस्तो कि हेर्नुहोस् है, फेरि एउटा अर्को सर्किट मैले यहाँनिर लिएको छु। Using the Norton's theorem, Norton's थ्योरमलाई use गरेर के निकाल भनेको छ, करेन्ट थ्रु 8 ओहम भनेको छ। अब 8 ओहमबाट कति करेन्ट बग्ला तपाईहरुलाई निकाल भन्दैछ हैन। भनेपछि अब तपाईको लागि अहिलेको लागि तपाईको लोड रेसिस्टेन्स के हुने भयो त भन्दाखेरि 8 ओहम हुने भयो है। लोड रेसिस्टेन्स भनेको के हुने भयो त 8 ओहम भनेर हुने भयो। र अब तपाईले के गर्न सक्नुहुन्छ भने पहिलो नम्बर स्टेप तपाईको काम के हो त भन्दा यो 8 ओहमलाई हटाउने है। यो 8 ओहमलाई हटाएर यो ए देखि बी को टर्मिनलमा तपाईले के गरिदिने त सर्ट गरिदिने। ए र बी टर्मिनललाई के गरिदिने त सर्ट गरिदिने। यी मैले यहाँनिर सर्ट गरिदिएको छु। सर्ट गर्ने भनेको अरू केही पनि होइन, रेसिस्टेन्सलेस वायरले जोडिदिने हो त्यहाँ हैन। र यहाँबाट सर एउटा वायरले जोडिदिनु भयो भने अब यसलाई चाहिँ अब यहाँबाट बग्ने करेन्टलाई हामी के भन्छौँ त भन्दा आइएससी भन्छौँ। त्यो आई हजुर भन्नुहोस् त। फरक त तपाईँले क्लियरली देख्नुभयो नि। तपाईँले चाहिने थेभेनिन्समा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले त्यहाँ भिटिएच निकाल्नुहुन्छ हैन। भिटिएच भनेको तपाईँको एउटा भोल्टेज सोर्स पत्ता लगाउनुहुन्छ। पुरै सर्किटलाई तपाईँले यसरी रिड्युस गरिदिनुहुन्छ कि जहाँबाट तपाईँले भोल्टेज सोर्स पाइयोस्, अर्थात् भिटिएचमा रूपान्तर गर्नुहुन्छ। भनेपछि यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ, पुरै सर्किटलाई केमा रूपान्तर गर्नुहुन्छ त करेन्ट सोर्समा रूपान्तर गर्नुहुन्छ। किनभने त्यहाँनिर तपाईँले आइएन देख्नु भएको छ नि त, हो त्यो मेन कारण भने त्यो। अब यसको पनि मुख्य रिजन के हो त भन्दा कुनै बेला हामीलाई चाहिँ सर्किटलाई भोल्टेजमा कन्भर्ट गर्यो भने गरेर सजिलो हुने भयो भने हामीले चाहिँ थेभेनिन्सतिर लग्ने, र यदि हामीले त्यसलाई करेन्टमा रिड्युस, करेन्ट खालको सर्किटमा रिड्युस गर्दाखेरि सजिलो हुने जस्तो भयो भने हामीले करेन्टमा रिड्युस गर्ने, यो नर्टन्स लगाउने हो है। यसरी बुझ्नु। तपाईँले राम्रो क्वेसन सोध्नुभयो, किनभने यस्ता खालका क्वेसन्सहरू आउन सक्छन्। What difference you can see between the Thevenin's theorem and Norton's theorem भनेर पनि आउन सक्छ। राम्रो कुरा गर्नुभएको छ, ठिक छ। अब हेर्नुहोस्, अब हामीले के गरिदिने त भन्दा राम्रो हेर्नु होला, यो तपाईँले अहिले बुझिहाल्नु भएको छ, लगभग धेरैले त बुझिसक्नु भएको छ पहिलो न्युमेरिकलबाट। जसलाई अलिकति बुझ्न गाह्रो भएको छ फेरि यो मौका छ है त। यो दोस्रो न्युमेरिकल त्यस्तै खालको छ। हामीले के गर्यौँ भन्दा जुन यो एदेखि बीसम्मको जुन टर्मिनल थियो त्यो टर्मिनलमा भएको जुन यो लोड रेसिस्टेन्स छ 8 ओम, त्यसलाई हटायौँ र त्यसको एक्रोसमा एउटा सर्ट गरिदियौँ हैन। अब सर्ट सर्किट करेन्ट निकाल्नलाई चाहिँ अब अलिकति यसमा अलिकति विचार पुर्याउनुपर्छ। पहिला चाहिँ हामीले चाहिँ सर्ट सर्किट करेन्ट निकाल्नको लागि पहिला चाहिँ हामीले के गर्ने भन्दाखेरि नि तपाईँको चाहिने यो के अरे सर्ट सर्किट करेन्ट निकाल्नको लागि है म भन्दैछु, पहिला तपाईँलाई त करेन्ट चाहियो, अझै त्यो करेन्ट निकाल्नलाई पनि पहिला तपाईँलाई त इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहियो हैन। अब तपाईँले के गर्नुहुन्छ भने रिमुभ लोड रेसिस्टेन्स, तपाईँले लोड रेसिस्टेन्सलाई हटाउनु भयो, put the short across it भनेको तपाईँले एउटा सर्ट पनि राखिदिनु भयो, सर्ट सर्किट गरिदिनु भयो। अब दोस्रो नम्बर स्टेपमा तपाईँले यो जुन सर्किट आयो नि, यो दोस्रो फिगरको जुन सर्किट आयो नि, हो यो सर्किटको तपाईँले चाहिँ अब इक्विभ्यालेन्ट रेसिस्टेन्स पत्ता लगाउनुहोस्, अर्थात् रेसिस्टेन्स पत्ता लगाउनुहोस् है। रेसिस्टेन्स भनेको यहाँ चाहिँ गाह्रो छैन, अब अघिकै कन्सेप्टबाट हेर्नु त, यो पोजिटिभ टर्मिनलबाट गएर 4 ओम छ, यो 4 ओमबाट एउटा चाहिँ 5 ओमतिर गयो, अर्को 6 ओमतिर गयो भनेको यहाँनिर तपाईँले कमन पोइन्ट भेट्नुभयो नि त, भनेको 5 र 6 अहिलेको लागि के देखियो त हाम्रो प्यारलल देखियो भने अब तपाईँले निकाल्न खोज्दाखेरि के हुने भयो त भन्दा 4 प्लस अनि 6 र 5 प्यारललमा छ भनेको 6 प्यारलल 5 भयो। अब तपाईँले 6 प्यारलल 5 को फर्मुला लगाउनुहोस्, 6 इन्टु 5 अपनमा 6 प्लस 5 गरिदिनु भयो भने त हजुर ए यसमा सी तपाईँ दिन सक्नुहुन्छ नि, तपाईँले सी र डी दिइदिनुहोस् न, अघि हामीले सी र डी दिएका थियौँ नि हैन। ओके, तपाईँहरूले दिँदाखेरि यसलाई सी र डी दिइदिनु नि त, केही फरक पर्दैन है त। मैले यहाँ दिन तपाईँले नेमिङ दिनमा केही फरक परेन, you can give the name as per हैन डिजायर। ओके, अब यो भनेको 6 र प्यारलल 6 र 5 हाम्रो प्यारललमा भयो। अब यो प्यारललको R1 into R2 upon R1 plus R2 को फर्मुला लाउनुहोस् अनि त्यसमा 4 जोडिदिनुहोस्, यो जोड्दाखेरि यति आउँछ है, 6.727 ओहम जति आउँछ। अब तपाईँले करेन्ट निकालौँ, अब आइएससीमा पुगेका छैनौँ है हामी, पहिला करेन्ट निकालौँ, आई निकाल्यौँ, म्याक्सिमम करेन्ट निकालौँ भने यो ब्याट्रीबाट कति करेन्ट निस्किन्छ भन्ने निकाल्नु पर्यो भने त पहिलो नम्बरमा त यो भोल्टेज छँदैछ यसलाई यो पुरै रेसिस्टेन्सले भाग गर्नु पर्यो नि त, तपाईँको टोटल रेसिस्टेन्सले अर्थात् इक्विभ्यालेन्ट रेसिस्टेन्सले भाग गर्नु पर्यो। अब तपाईँको भोल्टेज भनेको 40 छ, 40 डिभाइडेड बाई तपाईँको इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको चाहिँ यो 6.727ले भाग गर्नुभयो भने यो चाहिँ हाम्रो 5.94 एम्पियर आयो। यो चाहिँ के आयो त भन्दा यो 40 भोल्टको जुन हाम्रो ब्याट्री छ नि, हो यो ब्याट्रीबाट निस्किने करेन्ट हो, यो 5.94 हो। अब आइएससी भने त हेर्नु है, यो 5.94 भन्ने कहाँसम्म सेम भएर जान्छ भने हो, तपाईँ अघि एकजना भाइले भन्नुभएको थियो यहाँ सी र डी दिन पाए भए अझै बेटर हुन्थ्यो होइन, भन्नलाई सजिलो हुन्थ्यो नि त। अब हेर्नु यहाँबाट यो करेन्ट यहाँसम्म त सेम गयो, मेरो कर्सर हेर्नु होला है, माउस हेर्नु होला, यो यहाँसम्म चाहिँ 5.94 करेन्ट गयो, यहाँनिरबाट छुट्टियो नि त। अब करेन्ट थोरै यो 5.94 करेन्टको केही पोर्सन, केही भाग यो 6 ओहमबाट बग्ला र केही भाग चाहिँ 5 ओहमबाट बग्ला र 5 ओहमबाट जति करेन्ट बग्छ त्यही करेन्ट यो एबी भएर बग्ने हो, किनभने यो त सिरिज जस्तो भयो नि त। 5 ओहमबाट जति करेन्ट बग्छ त्यति करेन्ट यो एबी भएर बग्छ र एबी भएर बग्ने करेन्टलाई नै हामी आइएससी भन्दैछौँ। हो त्यसो हो भने आइएससी भनेको चाहिँ यो 5.94 भन्ने जुन करेन्ट छ इन्टु यसको के गरिदिनु पर्यो त हामीले 5 ओहमबाट बग्ने करेन्ट हो नि त। यो आइएससी भनेको के हो त 5 ओहमबाट बग्ने करेन्ट हो। 5 ओहमबाट बग्ने करेन्टको लागि हामीले के गर्नुपर्छ 6 गर्नुपर्छ, 5 होइन कि उल्टो गर्नुपर्छ, ठ्याक्कै 6 अपनमा 6 प्लस 5 गर्नुपर्छ। 6 डिभाइडेड बाई 6 प्लस 5 गऱ्यो भने अब 6 अपनमा 11 आउँछ, यो गुणा गरेर भाग गरेर 3.24 एम्पियर आयो। भनेको यो करेन्ट भनेको तपाईँको चाहिने के हो त भन्दाखेरि नर्टन्स करेन्ट हो है। अब नर्टन्स करेन्ट निकालिसकेपछि अब तपाईँले के गर्ने भन्दाखेरि अब तपाईँको काम नर्टन्स रेसिस्टेन्स निकाल्ने हो। अब म तपाईँलाई सम्झाउँछु, नर्टन्स रेसिस्टेन्स निकाल्नलाई तपाईँले पहिलो नम्बरमा यो जुन भोल्टेज छ त्यसलाई हटाउने, भोल्टेजलाई हटाएर यसलाई के गरिदिने त सर्ट गरिदिने है। भोल्टेजलाई हटाएर यसलाई चाहिँ सर्ट गरिदिनु होला र यसलाई सर्ट गरिसकेपछि अनि तपाईँको चाहिने यो जुन सर्ट सर्किट करेन्टवाला छ नि, यो एबी भन्ने जुन टर्मिनल छ नि, हो यो एबी भन्ने टर्मिनललाई खुल्ला छोडिदिनु होला। अब अघि चाहिँ सर्ट गरेका थियौँ, अब खुल्ला छोडिदिनु होला, ओपन राखिदिनु होला है। अब के आउँछ हेर्नुहोस् त, ल हेर्नुहोस् यतापट्टि मैले सर्ट गरिदिएँ, बाँकी सेम छ मेरो, बाँकी भनेको हेर्नु त 4 ohm 6 ohm 5 ohm same छ, 4 ohm 5 ohm 6 ohm सब सेम छ। यतापट्टि मैले सर्ट गरिदिएँ, ब्याट्रीलाई हटाएर सर्ट गरिदिएँ र ब्याट्रीलाई हटाएर सर्ट गरिसकेपछि अनि हाम्रो यहाँबाट एबीलाई मैले के गरिदिएँ त ओपन छोडिदिएँ होइन, एबीलाई मैले ओपन छोडिदिएँ। हेर्नु त 4 6 र 5 छ, 4 6 र 5 छ र यतापट्टिबाट मैले ओपन गरेँ। यहाँबाट हेर्दाखेरि ओपन ए र बी भनेको ओपन टर्मिनल भयो। अब ए र बीबाट यो ओपन टर्मिनलहरूबाट हेर्दाखेरि तपाईँको यो जुन सर्किट बाँकी रह्यो नि, हो यो जुन सर्किट बाँकी रह्यो यसको रेसिस्टेन्स भनेकै तपाईँको के हो त भन्दा आरएन हो। हेर्नुहोस् अब यसको लागि तपाईँले अब सिरिज र प्यारलल छुट्याउनु अलिकति सजिलो होस् तपाईँहरूलाई भनेर मैले अलिकति सजिलो बनाइदिएँ, तर एक्जाममा तपाईँहरूले यो एक हजुर नगर्दा पनि हुन्छ, यो नगर्दा यो तपाईँहरूलाई पछि आइडिया भइसक्यो भने, तपाईँहरूलाई आइडिया भइसक्यो भने तपाईँहरूले सिधै आरएन बराबर यो लेख्न पाउनुहुन्छ के, यो सर्किट बनाउन जरुरी छैन, यो अलिक बुझ्न सजिलो होस् भन्ने मात्रै उसले मात्रै हो। यहाँबाट हेर्नु त यो एबी एबाट तपाईँको 5 ओम गयो, 5बाट फेरि तपाईँको 6 गएको छ, 6को प्यारललमा 4 छ भनेर यहाँबाट अलिक सजिलो देखाएको मात्रै हो। अब आरएन भनेको चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ, आरएन भनेको चाहिँ तपाईँको 5 के भयो त यहाँ भन्दाखेरि 5 प्लस 6 प्यारलल 4 गरिदिनु भयो होइन, 5 प्लस 6 प्यारलल 4 गरिदिनु भयो भने अब यहाँनिर तपाईँले यो प्यारललको कन्सेप्ट लाउनुहोस्, फर्मुला लाउनुहोस् होइन, कति आउँछ त भन्दाखेरि यो 7.4 एम के अरे ओम भनेर आउँछ। अब यति भइसकेपछि तपाईँको सर्किट कम्प्लिट भयो। अब हेर्नु त अब तपाईँको चाहिँ के भयो त भन्दा नर्टन्स इक्विभ्यालेन्ट सर्किट बनिसक्यो। तपाईँको आइएन भनेको तपाईँको 3.24 एम्पियर आयो र आरएन भनेको चाहिँ तपाईँको 7.4 ओम आयो। र यतापट्टि जुन पहिलो नम्बर स्टेपमा तपाईँहरूले जुन लोडलाई हटाउनु भएको थियो नि त, जुन लोडलाई तपाईँले निकालेर अलग छोडिदिनु भएको थियो, त्यो लोडलाई फेरि रिटर्न ब्याक गरेर यो एदेखि बीको टर्मिनलमा राख्नुहोस् यो 8 ओमलाई। र अब यहाँ हेर्नुहोस्, यहाँबाट 3.24 भन्ने करेन्ट यहाँसम्म त आयो, यो मैले थोप्लो दिएँ नि त, यहाँ माउस हेर्नु त, यहाँसम्म त यो 3.24 एम्पियर करेन्ट आउला। अब यहाँबाट ब्रेक होला करेन्ट, यहाँबाट अलिकति यो 3.24 भन्ने करेन्टको केही पोर्सन होइन, केही पोर्सन तपाईँको कतातिर जाला त भन्दाखेरि यो 7.4बाट जाला हैन, 7.4 ओहमबाट जाला, केही पोर्सन चाहिँ तपाईँको 8 ओहमबाट जाला। भनेपछि अब तपाईँले निकाल्नु पर्ने भने त यो के भन्छ के अरे आइएल हो नि त। आइएल भनेको अब तपाईँको ठ्याक्क उल्टो गरिदिनु पर्यो, माथिपट्टि 7.4 गर्नु पर्यो र तलपट्टि 7.4 प्लस 8 गरिदिनु पर्यो। यसो गर्दाखेरि तपाईँको के आउँछ त यहाँ भन्दाखेरि हाम्रो यो आइएलको भेल्यु आउँछ। त्यो आइएल भनेकै हामीले पत्ता लगाउनु पर्ने आइएल त हो नि, होइन र? हो नि। ल ल, अनि अब तपाईँहरूले यसमा अब कसैलाई के कुनै कन्फ्युजन के त्यस्तो छ कि के छ भन्नु त ल? हेलो, यो बिचमा फेरि साउन्ड ब्रेक हुँदो रहेछ कि? ओके ओके, ल। अब यसमा चाहिँ तपाईँले नर्टन।